ल सुरु गरौँ। ल सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज विशेष गरी कोशी साहित्य केन्द्रबाट सञ्चालन भएको कोशी प्रदेश प्राविधिक सहायकको प्रथम र द्वितीय पत्रको नयाँ कक्षामा उपस्थित भइसकेको छु। तपाईँहरूले देख्दा हामीलाई कोशी साक्षी केन्द्रको फेसबुक पेज मार्फत र कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ, कृपया हामीले देखाएको माग कोशी प्रदेश प्राविधिक सहायकको कक्षालाई गर्दै आजबाट कोशी प्रदेशको यदि तपाईँहरू पनि हामीसँग जोडिएर कोशी प्रदेशको प्राविधिक सहायक शिक्षा पक्ष सप्ताहको पाँचको तयारी गर्न चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडेर सक्नुहुनेछ। यो जानकारी म तपाईँलाई गराउँछु। र आज तपाईँले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ, हामी कोशी प्रदेश प्रासको नयाँ कक्षामा छौँ। आज म तपाईँहरूलाई विशेष गरी ठिक छ, मेरो आवाज सुन्नुभएको छ है? आज म तपाईँलाई विशेष गरी एकाइ एक अन्तर्गतको नेपालमा शिक्षा नामक प्रतिवेदनको बारेमा सिकाइ सहयोग गर्नेछु है। यो इक्जामको लागि निकै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, एक नम्बरमा हेरौँ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन, 2011 को बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु है। 2011 को बारेमा जानकारी दिनेछु है त। यसबाट एउटा अब्जेक्टिभ क्वेसन स्योर हो साथी, कुरो बुझ्नु भएको छ नि। यदि तपाईँहरू अरू प्रदेशको पनि तयारी गर्ने सोचमा हुनुहुन्छ भने यो टपिकबाट एउटा क्वेसन लगभग आउँछ है। हामीले यो योजना अन्तर्गत पढ्नु पऱ्यो भनेको 11 को प्रतिवेदन पढ्नुपर्छ, 28 को प्रतिवेदन पढ्नुपर्छ र 49 को प्रतिवेदन पढ्नुपर्छ है त। ल अब फेसबुक मार्फत लाइभ हेर्ने विभिन्न साथीहरूले यो भिडियोलाई आफू आफूका विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सानो सेयरले पनि, तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष भिडियो पुग्न सक्नेछ। त्यसैले सबै साथीहरूले अल्छी नगरिकन है, अल्छी नगरिकन जहाँ नलेज सेयरिङ गर्ने उद्देश्यका साथ विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है। सेयर गर्नु सबैले पहिला सबै सेयर गर्नु त तपाईँको एउटा सेयरले पनि यो भिडियो धेरै साथीहरू समक्ष पुग्छ है। त्यसैले सबैले सेयर गर्नु है त। ल अब यसको बारेमा के पोइन्ट लेखौँ? म अनावश्यक गफ लेख्दिनँ, की पोइन्ट लेख्छु, जुन की पोइन्ट एक्जाममा ट्याक्क सोध्छ है। अब विषम, यो अस्तिमा तपाईँले इतिहासमा पनि कता कता भने जस्तो लाग्छ है। विषम 2009 सालमा रुद्रराज पाण्डेको अध्यक्षतामा, रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्य 20 सदस्य राष्ट्रिय शिक्षा बोर्डको गठन भएको हो है। राष्ट्रिय शिक्षा बोर्डको गठन भयो साथी, गठन भएको यो कुरो बुझौँ है। र यसले हैन, र यो उक्त बोर्डले, यो बोर्डले हेर्नुहोस् है, कन्सेप्ट पनि बुझ्नुपर्छ है। यो बोर्डले अब राष्ट्रिय शिक्षा योजना तयार पार्नका लागि, राष्ट्रिय शिक्षा योजना तयार पार्नका लागि, राष्ट्रिय शिक्षा योजना तयार पार्नका लागि है, तयार पार्नका लागि शिक्षा मन्त्रालयलाई, हेर्नुहोस् त, शिक्षा मन्त्रालयलाई एउटा के गर्यो, एउटा राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा योजना आयोग गठन गर्न सिफारिस गर्यो है। योजना आयोग गठन गर्ने यसले सिफारिस गर्यो, सिफारिस गरेको। यही सिफारिस अनुसार है, हेर्नुहोस् त, अब यही सिफारिस अनुसार, यही सिफारिस अनुसार विषम 10 साल, विषम 2010 साल हो, 12 महिना 9 गते, यानि कि चैत्र 9 गते है, रुद्रराज पाण्डेकै अध्यक्षतामा, रुद्रराज पाण्डेकै अध्यक्षतामा रुद्रराज पाण्डेकै अध्यक्षतामा चाहिँ 46 सदस्य, कति सदस्य अरे भन्नुहोस् त, 46 सदस्य है, 46 सदस्य राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा योजना आयोग गठन भयो। इक्जाममा धेरै पटक सोध्छ है, धेरै पटक सोधेको छ, फेरि तपाईँहरूले पनि सोध्न सक्छ कोशी प्रदेश परासको लागि पनि। यो राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भयो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो, 2010 साल है, 2010 साल चैत्र 9 गते, यानि कि 12 महिना 9 गते गठन भयो। यसको अध्यक्ष को थिए त? अध्यक्ष रुद्रराज पाण्डे थिए। कति सदस्य गठन भयो अरे भन्नुहोस् त, कति सदस्य गठन भयो अरे? 46 सदस्य गठन भयो है, 46 सदस्य गठन भयो साथी है। अब यसमा चाहिँ अब शैक्षिक सल्लाहकार को थिए त? शैक्षिक सल्लाहकार को थिए? यसका शैक्षिक सल्लाहकार चाहिँ अमेरिकाका ओरेगन विश्वविद्यालयका, हेर्नुहोस् त, अमेरिकाका ओरेगन विश्वविद्यालयका, ओरेगन विश्वविद्यालयका प्राडा, यो प्रा भनेको प्राध्यापक, डा भनेको डाक्टर है, प्राडा यो बी वुड है साथी, हेर्नुहोस् त, यो बी वुड यसका चाहिँ शैक्षिक सल्लाहकार रहेका थिए भन्न सक्छौँ साथी है, शैक्षिक सल्लाहकार रहेका थिए भन्न सक्छौँ है त, शैक्षिक सल्लाहकार रहेका थिए भन्ने कुरा बुझौँ है त। ल, अब यो आयोगले सन् 2010 चैत्र 9 गतेदेखि नै कार्य सुरुवात गर्यो है, कार्य आरम्भ गरेको, कार्य आरम्भ गरेको। जहिले गठन भयो, गठन गरेकै मितिबाट काम सुरुवात गर्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, अब यसरी विशेष गरी यो आयोगले, हेर्नुहोस् त, यो आयोगले विशेष गरी नम्बर 1मा चाहिँ, नम्बर 1मा व्यवस्था, नम्बर 1मा व्यवस्था, नम्बर 2मा चाहिँ अब पाठ्यक्रम है, शिक्षाको व्यवस्था, शिक्षा सम्बन्धी पाठ्यक्रम, पाठ्यक्रम र नम्बर 3 नम्बरमा चाहिँ, र नम्बर 3 मा चाहिँ शिक्षक शिक्षण है, शिक्षक शिक्षण गरी है तीनवटा समिति बनाएर कार्य सुरुवात गर्यो है। तीनवटा समिति बनाएर, तीनवटा समिति बनाई कार्य आरम्भ गर्यो है, कार्य सुरु गरेको है, कार्य सुरु गरेको भन्ने कुरा बुझ्नु पर्यो है। यो कार्य सुरुवात गरिसकेपछि यो आयोगले है। यो आयोगले विसं 2011, विसं 2011 11 16 है, 2010 12 महिना 9 गते गठन भयो भने त्यो गठन भएको आयोगले 2011 साल फाल्गुनको 16 गते नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गर्यो है। नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको। ल, यो मिति ख्याल गर्नुहोस्, कहिले कहिले रे भन्नुहोस् त, कहिले रे प्रतिवेदन पेश गरेको मिति कहिले हो रे? विसं 2011 11 महिना 16 गते प्रतिवेदन पेश गरेको मिति हो है। प्रतिवेदनको नाम के थियो त? प्रतिवेदनको नाम के थियो हेर्नुहोस् त, नेपालमा शिक्षा नामक प्रतिवेदन थियो है। नेपालमा शिक्षा नामक प्रतिवेदन थियो साथी है। यो आयोगले चाहिँ नेपालमा शिक्षा भने एउटा प्रतिवेदन विसं 2011 साल है, 11 साल फाल्गुनको 16 गते प्रतिवेदन पेश गर्यो भन्ने कुरा याद गर्नु पर्यो साथी है। इक्जाममा ट्याक्क सोध्न सक्छ, तपाईँले पनि यसो ख्याल गर्नु होला। जुमको साथीहरूले मेरो साउन्ड सुन्नु भएको छ? कमेन्ट पाउँदा साथी। ल अर्यालजी खै क्यामेरा अन गर्नुहोस् त, सुन्नु भएको छ? सबैले अन गराउनु साथी, किन के भयो अल्छी अल्छी मान्नु भएको छ? ल ल, अब शिक्षाको साधारण रूपरेखाको बारेमा चर्चा गरौँ। यसले शिक्षालाई कसरी प्रस्तुत गर्यो त हेरौँ त। अब शिक्षाको साधारण रूपरेखा, साधारण रूपरेखा कस्तो हुनुपर्छ त? यसले के के सिफारिस गर्यो, ती सिफारिसहरूलाई टु the point चर्चा गर्ने। यसले के भन्यो भन्दा शिक्षा राष्ट्रिय हुनेछ भनेको छ। शिक्षा राष्ट्रिय हुने भन्यो, शिक्षा राष्ट्रिय हुनेछ भन्यो है। अर्को शिक्षा देशव्यापी हुन्छ भनेको छ। शिक्षा देशव्यापी हुने भनेको छ, हो, शिक्षा देशव्यापी हुने भनेको छ। र अर्को कुरा चाहिँ शिक्षा चाहिँ शिक्षा निःशुल्क हुनेछ है, शिक्षा निःशुल्क हुनेछ, यो कुरा पनि ख्याल गर्नु पर्यो साथी। र शिक्षाको अवधि बेग्ला बेग्लै हुने भनेको छ, फरक फरक हुने है, बेग्ला बेग्लै भनेको है, बेग्ला बेग्ला बेग्लै हुनेछ भनेको छ। शिक्षाको अवधि बेग्ला बेग्लै हुनेछ भने है। हेर्नुहोस् त, अब तत्कालका लागि के त? तत्कालका लागि के छ हेर्नुहोस् त, 5 5 4 7 प्लस भनेको छ है। र भविष्यको लागि शिक्षाको अवधि साथी हो, भविष्यका लागि के भन्यो? भविष्यका लागि चाहिँ 7 5 2 प्लस 7 प्लस भनेको छ है। यो भनेको चाहिँ प्राथमिक तह, न्यून माध्यमिक तह, माध्यमिक तह, प्राथमिक तह, न्यून माध्यमिक तह, माध्यमिक तह है। त्यहाँदेखि प्राथमिक, माध्यमिक कलेज भन्न खोजेको। अब यो प्लस भनेको के हो त? यो प्लसले है थप शिक्षालाई जनाउँछ, थप शिक्षालाई जनाउँछ है। प्लसले के गर्छ? यो 5 5 4 7 प्लस भनेको 7देखि प्लस पनि हुनसक्छ शिक्षा भनेको छ साथी है। शिक्षाको रूपरेखा म तपाईँहरूलाई प्रस्तुत गर्दैछु है त। ल, अब अर्को कुरा, अब अर्को ठ्याक्कै के भनेको छ भने धेरै तथा अलग अलग दरकार अनुसार, अलग अलग दरकार अनुसार शिक्षा दिइनेछ भनेको छ है। शिक्षा दिइनेछ भनेको छ है। अब यसभित्र के के कुरा आउँछ नि त? यसभित्र के के भन्यो भने शिक्षा मूलत रोजगार उन्मुख हुनेछ है। रोजगार उन्मुख, रोजगार उन्मुख हुनेछ भन्यो है। अब शिक्षाले अर्को के पोइन्ट हेरौँ, शिक्षाले नागरिकताको विकास गर्नेछ है। शिक्षाले नागरिकको विकास गर्नेछ। र अर्को के पोइन्ट पनि हेर्नु त, शिक्षाले व्यक्तिको विकास गर्नेछ। शिक्षाले व्यक्तिको विकास गर्नेछ है, शिक्षाले व्यक्तिको विकास गर्नेछ साथी। हेर्नुहोस् त, शिक्षा प्रदान गर्ने दरकार के के रहेछ नि त? एउटा रोजगार रहेछ, अर्को नागरिक विकास रहेछ, अर्को चाहिँ व्यक्तित्व विकास रहेछ है। यस्ता धेरै अथवा अलग अलग दरकार अनुसार चाहिँ शिक्षा दिने कुरा चाहिँ नेपालमा शिक्षा नामक प्रतिवेदनले प्रस्तुत गरेको छ है। नेपालमा शिक्षा नामक प्रतिवेदनले प्रस्तुत गरेको छ है। ल, अब अर्को कुरा के पनि यसले प्रस्तुत गरेको छ भने, अर्को कुरा यसले के पनि प्रस्तुत गर्यो भने शिक्षाले मानिसको आधार गर्नेछ है। शिक्षाले मानिसको आधार गर्नेछ, शिक्षाले मानिसको आधार गर्नेछ, यो कुरा पनि भनेको छ। र अर्को के पोइन्ट के भनेको छ भने यसले हेर्नुहोस् त, प्राथमिक स्कुलले जनसमूहलाई सर्वसाधारण न्यूनतम ज्ञान दिनेछ। सर्वसाधारण न्यूनतम शिक्षा दिनेछ है, न्यूनतम शिक्षा दिनेछ है, न्यूनतम शिक्षा दिनेछ। त्यसलाई पनि ख्याल गर्नु साथी है। र यसले अर्को कुरा के पनि भनेको छ भने प्रौढ शिक्षा सबैलाई प्राप्य हुन्छ है। प्रौढ शिक्षा सबैलाई प्राप्य हुनेछ, भनेको प्राप्त हुनेछ भन्नुहोस् है, प्राप्य यसको शब्दै यही छ, मैले यही लेखेँ है, प्रतिवेदनले यही भनेको छ, मैले यही लेखेँ साथी है। ल, अनि अब उच्च शिक्षाको व्यवस्था हेर्नुहोस् त, के भन्यो, उच्च शिक्षाको व्यवस्था राष्ट्रिय विश्वविद्यालयको मातहतमा हुनेछ है, राष्ट्रिय विश्वविद्यालयको मातहतमा हुनेछ, राष्ट्रिय विश्वविद्यालयको मातहतमा हुनेछ भनेको छ है, मातहतमा हुनेछ, यो कुरा पनि ख्याल गरौँ है। ल, अनि यो इक्जाममा सोधेको कुरा, इक्जाममा सोधेको कुरामा ट्याक्कै फोकस गरिहाल्ने है। यहाँनिर हुन त सबै सोध्न सक्छ, सोधेको पनि छ। हेर्नुहोस् त, अब सङ्गठन हो, शासन र नियन्त्रणमा, सङ्गठन शासन र नियन्त्रणमा चाहिँ शिक्षाको विकेन्द्रीकरण हुने भनेको छ है। शिक्षाको विकेन्द्रीकरण हुनेछ भनेको छ, यसलाई पनि ख्याल गरौँ है। ल, यस्ता कुराहरू हामीले शिक्षाका सामान्य रूपरेखा अन्तर्गत पढ्नु पर्यो है। शिक्षाका सामान्य रूपरेखा अन्तर्गत यस्ता कुराहरू पढ्नु पर्यो। इक्जाममा ट्याक्क सोध्नेछ, यस्ता कुराहरूलाई अलिक बढी ख्याल गर्नुपर्छ है साथी। यो टपिकबाट एउटा क्वेसन पक्का आउँछ है साथी, ख्याल गर्नु होला। यो टपिकबाट एउटा क्वेसन पक्का आउँछ। ल ठिक छ, लेखेर सक्नुभयो?
ठिक छ। ल अब हामीले तहवाइज शिक्षाको कुरा गरौँ साथी। के भएको छ? मेरो पिक्चर देखिया छ? स्पट लाइभ भएको छैन हो? ल अब हुन्छ। त्यो प्लसले चाहिँ थप शिक्षालाई जनाउँछ साथी है, प्लसले थप शिक्षालाई जनाउँछ। ल अब प्राथमिक शिक्षाको उद्देश्यको बारेमा चर्चा गरौँ। प्राथमिक शिक्षाको उद्देश्य कुन होइन भन्न सक्नु सक्छ है, कुन होइन भन्न सक्नु सक्छ। ल हेर्नुहोस् त, यसको मुख्य उद्देश्य भनेको चाहिँ निरक्षरता हटाउनु, निरक्षरता हटाउनु भनेको छ है, निरक्षरता हटाउनु भन्नु। अर्को चाहिँ अब सबै केटाकेटीहरूलाई न्यूनतम अत्यावश्यक शिक्षा प्रदान गर्नु है, अत्यावश्यक शिक्षा प्रदान गर्नु, अत्यावश्यक शिक्षा प्रदान गर्नु यसको मुख्य उद्देश्यभित्र पर्छ है। अनि जो चाहिँ एकदम जान्ने छन् त्यसलाई हामीले होनहार भनौँ है, होनहार बालबालिकालाई उच्च शिक्षा दिनु भनेको छ। हेर्नुहोस् त, उच्च शिक्षा दिनु है। अनि अर्को कुरा हेरौँ, केटाकेटीहरूलाई सुयोग्य नागरिक बनाउनको लागि, सुयोग्य नागरिक बनाउनको लागि सहायता दिनु, सहायता दिनु पनि प्राथमिक शिक्षाको मुख्य उद्देश्यभित्र परेको छ है। र अर्को छ समाजको राजनैतिक, आर्थिक तथा सांस्कृतिक विकासको लागि सहयोग गराउनु है, सांस्कृतिक विकासको लागि सहयोग गर्नु, सहयोग गर्नु हो। यी पनि के हुन्? यी पनि प्राथमिक शिक्षाको उद्देश्यहरू हुन् भन्न सक्छौँ साथी। है। प्राथमिक शिक्षाको उद्देश्यहरू यस्ता रहेछन्। यो नेपालमा शिक्षा नामको प्रतिवेदनले यस्ता यस्ता उद्देश्यहरू राखेको थियो है। त्यसो भने यो प्राथमिक शिक्षाको के के प्राथमिक शिक्षाको प्राप्ति भनौँ, प्राथमिक शिक्षा लिइसकेपछि उनीहरूले के के कुराहरू जान्नु पर्थ्यो त भन्दा अब आधारभूत दक्षता छ, आधारभूत दक्षता हासिल गरेको हुनुपर्थ्यो है, तोकिएको विषयहरूमा आधारभूत दक्षता हासिल गरेको हुनुपर्थ्यो है। उनीहरूको चाहिँ नागरिक है, आर्थिक, अर्को सौन्दर्य, अर्को कलात्मक है, कलात्मक हो, अनि वैज्ञानिक र व्यक्तिगत योग्यता, वैज्ञानिक र व्यक्तिगत योग्यता प्राप्त गर्नु पर्थ्यो, व्यक्तिगत योग्यता प्राप्त गर्नु पर्थ्यो है। अनि सुसुप्त भयो, सुसुप्त वृद्धिलाई जागृत बनाउनु पर्थ्यो है, जागृत बनाउनु पर्ने कुरा पनि यसले प्राप्तिको विषयमा राखेको छ। र अर्को छ फुर्सदको समयको राम्रो उपयोग गर्नुपर्छ है, राम्रो उपयोग गर्न सक्नुपर्छ। प्राथमिक शिक्षा पनि गरेपछि फुर्सदको समय पनि राम्रो उपयोग गर्नुपर्छ भन्ने कुरा यसको प्राप्तिका विषयहरू हो है। ल ठिक छ। यी प्राथमिक शिक्षाको उद्देश्य र प्राप्तिको बारेमा म तपाईँहरूलाई केही मुख्य मुख्य शब्दावलीहरू तपाईँहरूलाई जानकारी दिएँ है।
ल, अब यसपछि हामी प्राथमिक शिक्षाको साधारण रूपरेखाको बारेमा चर्चा गरौँ है। हामी प्राथमिक शिक्षामै छौँ है। हेर्नुहोस् त, प्राथमिक शिक्षाको साधारण रूपरेखाको बारेमा चर्चा गरौँ। अब प्राथमिक शिक्षा के भन्यो? 5 वर्षको हुने। हेर्नुहोस् त, प्राथमिक शिक्षा 5 वर्षको हुने है। अब यो चाहिँ के हुनु पर्यो? अनिवार्य निःशुल्क हुने भनेको छ। प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क हुने भनेको छ है साथी। इक्जाममा यो कुरा सोध्छ है, अनिवार्य निःशुल्क हुने भनेको छ है। अनि अर्को कुरा चाहिँ अब दूरीको हिसाबले आधा घन्टाभन्दा टाढाका विद्यालयलाई आधा घन्टाभन्दा टाढाका विद्यालयहरूलाई एउटैमा गाभ्नुपर्छ, एउटैमा गाभ्नु पर्ने त्यसले सिफारिस गरेको थियो है। अनि यो चाहिँ अब सहशिक्षाको व्यवस्था केटा र केटीको लागि सहशिक्षाको व्यवस्था गरेको थियो यसले, त्यसलाई पनि ख्याल गरौँ है। सहशिक्षाको व्यवस्था गरेको थियो। अनि वार्षिक 200 दिन है साथी, 200 दिन विद्यालय खोल्नु पर्यो है। वार्षिक 200 दिन विद्यालय खोल्नुपर्ने व्यवस्था गरियो है। वार्षिक 200 दिन विद्यालय खोल्नुपर्छ भन्ने कुरा यसले बुझ्नु पर्यो साथी। अब अहिले उमेरसम्म पनि तोक्यो, उमेरसम्म पनि तोक्यो। प्रारम्भिक उमेर समूह भनेको 6 वर्षदेखि 12 वर्षसम्म प्राथमिक शिक्षाको प्राप्त गर्ने विद्यार्थीको उमेरसम्म कति? 6 देखि 12 वर्षसम्म विद्यार्थीहरू हुन्छ भन्छ है। अनि अब यसले पहिलो 3 कक्षाको लागि है, पहिलो 3 कक्षाको लागि चाहिँ के भन्यो? 4 देखि 5 घन्टाको कार्यक्रम उपयुक्त हुन्छ भनेको छ है। घन्टाको कार्यक्रम राख्न उपयुक्त हुन्छ भनेको छ है। कार्यक्रम राख्नुपर्ने है पहिलो 3 कक्षाको लागि, कक्षा 1, 2, 3 को लागि दैनिक 4देखि 5 घन्टासम्मको कार्यक्रम बढी उपयुक्त हुन्छ भनेको छ साथी। र यो चाहिँ अर्को रोजो हाजिरीमा जोड दिनुपर्छ। रोजो हाजिरीमा जोड दिनुपर्ने विषय पनि यस अन्तर्गत आएको छ है। र शिक्षणमा चाहिँ, शिक्षण सिकाइमा हेर्नुहोस् त, शिक्षणमा चाहिँ अनौपचारिक र क्रियात्मक अनुभवलाई है, काम गरेको अनुभव है, क्रियात्मक अनुभव भनेको शिक्षणमा अनौपचारिक र क्रियात्मक अनुभवलाई जोड दिनुपर्छ। क्रियात्मक अनुभवलाई जोड दिनुपर्छ भनेको छ यसले। क्रियात्मक अनुभवलाई जोड दिनुपर्छ भनेको छ, त्यसलाई पनि ख्याल गर्नु होला है। अनि यसले चाहिँ हप्तामा 5 दिन पुरा कक्षामा र आधा दिन समाजसेवामा लगाउनुपर्छ है। आधा दिन समाजसेवामा लगाउनुपर्छ, समाज सेवामा लगाउनु पर्ने भन्ने कुरा पनि हामीले बुझाउनु है। हप्तामा 5 दिन कक्षामा है र आधा दिन समाजसेवामा लगाउनुपर्छ भन्ने विषयले यसलाई जोड्नु पर्यो है। र अर्को पाठ्यक्रम विकासलाई पनि जोड दिएको छ। नेपालको जनसाधारणको वास्तविकतालाई ध्यानमा राखेर, जनसाधारणको वास्तविकतालाई ध्यानमा राखी वास्तविकतालाई ध्यानमा राखी पाठ्यक्रम विकास गर्नुपर्छ है, पाठ्यक्रम विकास गर्नुपर्छ। यस्तो यस्तो विषय पनि सिफारिस गरेको थियो है। अब प्राथमिकतामा पढाउने विषय के के हो त, के के विषय पढाउनुपर्छ भन्ने सिफारिस गरेको थियो त भन्दा यसले चाहिँ सामाजिक विषय पढाउन सिफारिस गर्यो होइन, सामाजिक विषय अनि विज्ञान विषय पढाउनुपर्छ भन्यो है। अनि चाहिँ स्वास्थ्य विषय पढाउनुपर्छ भन्यो, स्वास्थ्य विषय पढाउनुपर्छ भन्यो। अर्को भाषाको विषय पढाउँछ, यस्तै गणित विषय पढाउनुपर्छ भनेको छ है, भाषा गणित। त्यसपछि अर्को थोरै कलात्मक कुरालाई पनि जोड दिएको छ है, काष्ठकला, काष्ठकला है, काष्ठकला अनि ललित कला, हेर्नुहोस् त, ललित कला, ललित कला र व्यक्तिगत आत्मविकास, व्यक्तिगत आत्मविकास जस्ता विषयहरू, आत्मविकास जस्ता विषयहरू पढाउनुपर्छ भनेको छ है। यस्ता विषयहरूलाई चाहिँ, यस्ता विषयहरू इच्छाधीन बनाउनु हुँदैन। यी विषयहरू विषय ऐच्छिक ऐच्छिक बनाउनु हुँदैन भनेको छ है। यस्ता विषयहरू ऐच्छिक बनाउनु हुँदैन भनेको छ है साथी। ल, यसलाई पनि ख्याल गर्नु। र अब पढाइको माध्यम भाषा के भन्यो यसले? पढाइको माध्यम भाषा नेपाली हुनुपर्छ भनेको छ। पढाइको माध्यम भाषा, पढाइको माध्यम भाषा नेपाली हुनुपर्छ भनेको छ है साथी। यसले हेर्नुहोस् त, पढाइको माध्यम भाषा नेपाली हुनुपर्छ भनेको छ है। र यो चाहिँ शिक्षालाई के भन्यो? शिक्षा अथवा पढाइलाई, पढाइ जीवनको मार्गदर्शक हुनुपर्छ भनेको छ है साथी। जीवनको पथ प्रदर्शक, पथ प्रदर्शक यानि कि मार्गदर्शक हुनुपर्छ भनेको छ। जीवनको मार्गदर्शक, मार्गदर्शक, पथ प्रदर्शक हुनुपर्ने है। यो विषयलाई पनि ख्याल गरौँ है। र यो चाहिँ शिक्षण सिकाइमा, शिक्षणमा स्थानीय सामग्रीको प्रयोगमा जोड दिनुपर्छ भनेको छ है। शिक्षणमा स्थानीय सामग्री, स्थानीय सामग्रीको प्रयोगमा जोड दिनुपर्छ भनेको छ है साथी, प्रयोगमा जोड दिनुपर्छ भनेको छ है। यो इक्जामको लागि एकदम की पोइन्ट लेख्दैछु है साथीहरू, ख्याल गर्नुभएको छ? जुमको साथीहरू ख्याल गर्नुभएको छ? इक्जामको लागि एकदम की पोइन्ट लेख्दैछु है। तपाईँ साथीहरू एक्टिभै हुनुहुन्छ नि होइन? क्यामेरा त आफै छ है। ह्यान्डराइटिङ बुझ्नु भएको छ? सागरजी, ह्यान्डराइटिङ बुझ्नु भएको छ नि? ल, यसमा एउटा क्वेसन आउँछ है कोशी परासमा, ट्याक्कै एउटा क्वेसन। प्राथमिक शिक्षाको बारेमा हामी के पोइन्ट छलफल गर्दैछौँ। अब चाहिँ शिक्षणमा समस्या समाधान विधिको प्रयोग गर्नुपर्छ है। समस्या समाधान विधिको प्रयोग गर्नुपर्छ भनेको छ यसले है। शिक्षणमा समस्या समाधान विधिको प्रयोग गर्नुपर्छ भन्ने विषयमा यसले बढी जोड दिएको छ है। शिक्षकको भूमिका कस्तो हुनुपर्ने अरे? शिक्षकको भूमिका भनेको चाहिँ स्पेसल्ली पथ प्रदर्शक हुनुपर्छ है। शिक्षकको भूमिका भनेको स्पेसल्ली पथ प्रदर्शक है, पथ प्रदर्शक हुनुपर्छ भनेको छ है। अनि अब प्रयोगात्मक शिक्षामा जोड दिनुपर्छ भनेको छ। प्रयोगात्मक शिक्षणमा जोड दिनुपर्छ भनेको छ। प्राथमिक तहमा प्रयोगात्मक शिक्षणमा बढी जोड दिनुपर्छ भनेको छ साथी है। कक्षा कोठा एउटा कार्यशाला हो भन्छ यसले। कक्षा कोठा कार्यशाला हो भन्छ, काम गर्ने स्थान है, काम गर्न सिक्नुपर्छ भनेको छ नि त अहिले, कुरो बुझ्नुभयो नि? ल, अनि अब पढाउने पद्धति, पढाउने पद्धति, पढाउने पद्धति अनौपचारिक र उद्देश्यपूर्ण हुनुपर्छ।
अनौपचारिक र उद्देश्यपूर्ण हुनुपर्छ। यति कुराहरू यसले चाहिँ है आदि यति कुराहरू प्राथमिक तहको शिक्षामा चाहिँ यसले सिफारिस गरेको छ साथी है। प्राथमिक तहको शिक्षामा यति कुराहरू यसले प्रस्तुत गरेको छ। ल, अब हामी माध्यमिक तहतर्फ जाउँ है त। त्यसो भने है, प्राथमिक शिक्षाको लागि हामी यति कुरा पढे पुग्छ। अब हामी माध्यमिक तहको बारेमा चर्चा गरौँ। माध्यमिक शिक्षाको रूपरेखा, माध्यमिक शिक्षाको रूपरेखा। के हात गर्ने साथीहरूको लेख्दा लेख्दै भन्नुहोस् त। हो हो र हात गल्या हो निर्जलाजी, धमलाजी भन्नुहोस् त, वीरेन्द्र सर हात गल्या हो कि लेख्नु बाँकी छैन? होइन, के गर्ने त्यसो भए? ल। ल, त माध्यमिक शिक्षाको रूपरेखाका बारेमा अरू केही कुराहरू छलफल गरौँ है त। ल, अब माध्यमिक शिक्षाका माध्यमबाट अल्पसङ्ख्यकले महाविद्यालय जाने मौका प्राप्त गर्दछन्। महाविद्यालय जाने मौका प्राप्त गर्दछन् है, मौका प्राप्त गर्ने है। र ठुलो समूहको लागि हेर्नुहोस् त, ठुलो समूहलाई माध्यमिक शिक्षा अन्तिम हुन्छ। माध्यमिक शिक्षा अन्तिम हुन्छ है। अब माध्यमिक शिक्षाको विस्तार गर्नुभन्दा पनि हेर्नुहोस् त के भनिरहेको छ भने माध्यमिक शिक्षालाई विस्तार अथवा व्यापक गर्नुभन्दा पनि, व्यापक गर्नुभन्दा पनि प्राथमिक शिक्षालाई के गर्नुपर्छ? प्राथमिक शिक्षालाई देशव्यापी बनाउनुपर्छ। देशव्यापी बनाउनुपर्छ है। त्यसलाई पनि ख्याल गर्नु साथी। अब माध्यमिक शिक्षाको पाठ्यक्रम हेर्नुहोस् त। माध्यमिक शिक्षाको पाठ्यक्रमले तीनवटा आवश्यकता तोकेको छ। इक्जाममा सोधेको है साथी, यो आवश्यकता तोकेको के के तिनवटा, कुन होइन भन्न सोधेको छ है। हेर्नुहोस् त, नम्बर 1मा हेरौँ, सर्वसाधारण ज्ञान, सर्वसाधारण ज्ञान हो। नम्बर 2मा हेरौँ चाहिँ अब व्यावसायिक दक्षता है, व्यावसायिक दक्षता हो। र नम्बर 3मा हेरौँ सानातिना रोजगार गर्नु, सानातिना रोजगारी धन्दा, रोजगार धन्दा हो। यो इक्जाममा चाहिँ कुन होइन भनेर क्वेसन सोधेको थियो है साथी, कुन होइन भनेर क्वेसन सोधेको थियो। यी तिनवटा चाहिँ हुन् है, सर्वसाधारण ज्ञान, व्यावसायिक दक्षता र सानातिना रोजगारी धन्दा, यी चाहिँ तिनवटा हुन्। यो बाहेक अर्को जुन अप्सन दिन्छ त्यो होइन है, यो बाहेक अर्को जुन अप्सन दिन्छ त्यो होइन है त। ख्याल गर्नुभएको छ, इक्जाममा कुन होइन भनेर सोधेको छ, त्यसलाई पनि ख्याल गर्नु। अब माध्यमिक शिक्षाको पाठ्यक्रमको बारेमा चर्चा गरौँ। पाठ्यक्रममा के कस्ता विषयवस्तु राख्ने भनेको छ यसले हेर्नुहोस् त। पाठ्यक्रममा चाहिँ अब सामाजिकको राख्ने भन्यो होइन, सामाजिक, अर्को प्रयोगात्मक विज्ञान, प्रयोगात्मक विज्ञान हो, अर्को नेपाली, अर्को प्रयोगात्मक गणित, प्रयोगात्मक गणित है, प्रयोगात्मक गणित र अर्को शारीरिक विकास, यानि कि व्यक्तिगत शारीरिक विकास है, व्यक्तिगत शारीरिक विकास। अब यस्ता कुराहरू पाठ्यक्रमभित्र समावेश हुनुपर्छ भनेको छ है। शिक्षकको भूमिका के त? शिक्षकको भूमिका के? माध्यमिक शिक्षामा शिक्षकको भूमिका के भन्दा शिक्षकको भूमिका चाहिँ समस्या समाधानमा, समस्या समाधानमा पथ प्रदर्शन गर्नुपर्छ, पथ प्रदर्शन गर्नुपर्ने है। यसलाई ख्याल गर्नु साथी, समस्या समाधानमा पथ प्रदर्शन गर्नुपर्छ है। अनि अब अन्तिम परीक्षालाई जोड दिनु हुँदैन भनेको छ यसले। अन्तिम परीक्षालाई जोड दिनु हुँदैन, किनकि परीक्षा चाहिँ शिक्षण सिकाइ अवधिभर नियमित रूपमा लिइरहनुपर्छ भन्छ है। अन्तिम परीक्षालाई जोड दिनु हुँदैन, जोड दिनु हुँदैन है, अन्तिम परीक्षालाई जोड दिनु हुँदैन है। विद्यार्थी मूल्याङ्कन के हुनुपर्छ? विद्यार्थी मूल्याङ्कन शैक्षिक उद्देश्य जस्तै, शैक्षिक उद्देश्य जस्तै, शैक्षिक उद्देश्य जस्तै व्यापक हुनुपर्छ, जस्तै व्यापक हुनुपर्दछ है। त्यसलाई पनि ख्याल गर्नु साथी। अनि यसले के भन्यो भने पाठ्यक्रम परिवर्तनशील हुनुपर्छ भन्ने छ। पाठ्यक्रम सधैँभरि परिवर्तनशील, परिवर्तनशील हुनुपर्दछ है। र यो इक्जाममा चाहिँ सोधेको छ, पास प्रणाली लागू गर्नुपर्छ, पास प्रणाली लागू गर्नुपर्छ है, पास प्रणाली लागू गर्नुपर्छ भनेको छ साथी है। ल, माध्यमिक शिक्षाको बारेमा यति कुराहरू जाने लगभग पुग्छ साथी है।
माध्यमिक शिक्षाको सन्दर्भमा यति कुराहरू जाने लगभग लगभग पुग्छ है त। ठिक छ। ल, सक्नुहुन्छ साथी? केही छ तपाईँहरूको जिज्ञासा? भन्नुपर्ने केही छ? छिटो भएको छ र भन्नुहोस् त। तिनको बुझिन भन्नुभएको छ, के थियो तिनमा थाहै भएन। ल, अब थोरै हामी विद्यार्थी मूल्याङ्कनतर्फ जाउँ है। विद्यार्थी मूल्याङ्कनको बारेमा केही कुरा गर्यो त? विद्यार्थी मूल्याङ्कनको बारेमा केही कुरा गर्यो 11को प्रतिवेदनले? ल हेर्नु त, यसले चाहिँ के भन्यो भन्दा रुजु हाजिरीमा जोड दिनुपर्छ है, रुजु हाजिरीमा जोड दिनुपर्छ भन्ने कुरा गर्यो है। अहिले चाहिँ अन्तिम परीक्षालाई जोड दिनु हुँदैन। त्यही मैले भने तपाईँलाई अन्तिम परीक्षालाई जोड दिनु हुँदैन, नियमित रूपमा परीक्षा लिनुपर्छ भनेको छ है। अनि चाहिँ अब विद्यार्थी मूल्याङ्कन अहिले हामी चर्चा गरिसकेका छौँ। विद्यार्थी मूल्याङ्कन शैक्षिक उद्देश्य व्यापक हुनुपर्छ है। शैक्षिक उद्देश्य जस्तै व्यापक हुनुपर्छ है, व्यापक हुनुपर्छ। अब पास प्रणाली लागू गर्नुपर्छ है, पास प्रणाली लागू गर्नुपर्छ, पास प्रणाली लागू गर्नुपर्छ। अनि 3 देखि 5% भन्दा बढी विद्यार्थी असफल गराउनु हुँदैन है, बढी विद्यार्थी असफल गराउनु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। ल, विद्यार्थी मूल्याङ्कनका सन्दर्भमा तलको मध्ये कुन सिफारिस गरेको छैन भनेर सोध्यो भने यी कुराहरू जान्नु पर्यो है। विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा तलका मध्ये कुन सिफारिस गरेको छैन भन्यो भने यहाँ दिएका कुराहरू जानेको छ है, यहाँ दिएका कुराहरू चाहिँ समावेश भएको छ। हेर्नुहोस् त, रुजु हाजिरीमा जोड दिनु पर्यो भन्यो, अन्तिम परीक्षाले मात्र जोड दिनु हुँदैन भन्यो, विद्यार्थी मूल्याङ्कनलाई चाहिँ शैक्षिक उद्देश्य व्यापक बनाउनुपर्छ भन्यो होइन, अनि पास प्रणाली लागू गर्नुपर्छ भन्यो हो, र 3 देखि 5% भन्दा बढी विद्यार्थीहरू असफल गराउनु हुँदैन भनेको छ साथी है। 3 देखि 5% सम्म विद्यार्थीहरू असफल गराउनु हुँदैन भन्ने यस्ता कुराहरू यस अन्तर्गत प्रस्तुत गरेको छ है त। ल, सक्नुभयो साथी? सक्नुभयो भन्नुहोस् त। लेख्न सक्नुभयो होइन? ल, यो 11को प्रतिवेदन हो, आज सकिन्छ कि भनेको थोरै केही कुराहरू बाँकी रह्यो। ठिक छ, यसलाई अब हामीले अर्को सेसनमा छलफल गरौँला है। र यसभन्दा अगाडि केही साथीहरूले गजल सुनौ भन्ने अपेक्षा गर्नुभएको थियो हो। ल, गजल सुन्न चाहने साथीहरूले क्यामेरा अन गर्नुहोस् है सबैले। ल, एउटा तपाईँहरूको ट्याक्क मनैमा खड्केको म गजल सुनाउला। गजल सुन्न चाहने साथीहरूले भिडियो अन गरिदिनुहोस् है। र गजल सुनिसकेपछि तपाईँलाई मेरो गजल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिनुपर्छ है। ल, म विशेष गरी शृङ्गारिक गजल लेख्छु। शृङ्गारिक गजल म तपाईँलाई सेयर गर्छु है। मेरै सानो आजभोलि, मेरै सानो आजभोलि किन आउँछ राति, मेरै सानो आजभोलि किन आउँछ राति, तिम्रै झल्को सम्झनाले चिरिन्छ यो छाती, मेरी सानो आजभोलि किन आउँछ राति। तिम्रो माया सम्झे भने, तिम्रो माया सम्झे भने भक्कानिन्छ मुटु, तिम्रो माया सम्झे भने भक्कानिन्छ मुटु, छोड्नै पर्यो तिम्रो सहर नभन्नु ल घाती, तिम्रै झल्को सम्झनाले चिरिन्छ यो छाती, तिम्रै झल्को सम्झनाले चिरिन्छ यो छाती। तिम्रो स्वरूप भुल्ने शक्ति, तिम्रो स्वरूप भुल्ने शक्ति प्रदान गरून् भन्दै, तिम्रो स्वरूप भुल्ने शक्ति प्रदान गरून् भन्दै, मन बुझाउन मन्दिर जाँदा चढाउँछु फुलपाती, छोड्नै पर्यो तिम्रो सहर नभन्नु ल घाती, मेरी सानो आजभोलि किन आउँछ राति, तिम्रै झल्को सम्झनाले चिरिन्छ यो छाती। अति भयो अब मैले भुल्छु भन्दा पनि, अति भयो अब मैले भुल्छु भन्दा पनि, यो मनबाट सिर्जित हुन्छन् यादै यादको ताँती, मन बुझाउन मन्दिर जाँदा चढाउँछु फुलपाती। बाध्यताले छुट्टिएर है, बाध्यताले छुट्टिएर टाढा हुनु पर्यो, तेल र बाती सँगै भएको हुँदो रहेछ जाति, तेल र बाती सधैँ भएको हुँदो रहेछ जाति, मेरै सानो आजभोलि किन आउँछ राति, तिम्रै झल्को सम्झनाले चिरिन्छ यो छाती, तिम्रै झल्को सम्झनाले चिरिन्छ यो छाती। हस्, यो गजल तपाईँको लागि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ है। ल, फेसबुक लाइभ मार्फत सुन्ने साथीहरूले पनि मेरो गजल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन सक्नुहुनेछ है। ल, ठिक छ। ल, ठिक छ। अब भोलिका दिनहरूमा तपाईँको पनि सुन्नुपर्छ है, भोलिका दिनहरूमा तपाईँको पनि सुन्नुपर्छ। आजलाई मैले यति गरेँ। वीरेन्द्र सर सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु सर।
ल, तपाईँले पनि सुन्नुभयो गजल है। ल, साथीहरूलाई के भन्नुपर्ने छ भने यसो सेयर गर्नुहोस्, म चाहिँ अहिले छोड्छु है त।
हुन्छ सर।
हस्, शुभरात्रि।
ल, लाइभबाट जोडिनु भएको साथीहरूको यहाँहरूको कोशी प्रदेशको प्राविधिक सहायकको नयाँ कक्षाहरू सुरु भइसकेको छ। त्यसै गरी यहाँहरूले अलिकति ढिलो भइसकेको छ, हजुरहरूको भ्याकेन्सी खुलेको धेरै समय भइसकेको छ र कोशी प्रदेशको प्राविधिक सहायकको शिक्षा प्रशासनको क्लासहरू सुरु भइसकेको छ। लाइभबाट जोडिनु भएको साथीहरूले भर्खरै यहाँहरूको क्लास कसरी चलिरहेछ भन्ने कुरा हजुरले हेरिसक्नु भएको छ। त्यसै गरी हजुरहरूको फर्स्ट पेपर र सेकेन्ड पेपरको प्रशिक्षकहरू कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ, जुन चाहिँ फर्स्ट पेपरमा हजुरहरूको शिक्षा हुन्छ र सेकेन्ड पेपरमा पनि शिक्षा मात्र हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूको शिक्षाको समग्र हजुरहरूको कृष्ण प्रसाद सुवेदी सरले हेर्नुहुनेछ। त्यसै गरी हजुरको कक्षाको सुविधाको कुरा गर्दाखेरि यहाँहरूको कक्षामा हजुरहरूले डेली जुम क्लास, त्यसै गरी recorded video, exam, feedback class, PDF notes, यो सुविधाहरू हजुरलाई छ। क्लास जोइन गरिसक्नु भएको साथीहरूले यो सुविधाहरू प्राप्त गरिसक्नु भएको छ र लाइभबाट जोडिनु भएको साथीहरूले हजुरहरूको क्लास छुटिरहेको छ, समयमै क्लास जोइन गरेर सुरुदेखि पढ्ने मौका हजुरको अहिले छ। त्यसै गरी हजुरहरूको जुन भर्नाको लागि हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ नम्बर, हजुरहरूको क्लास बेलुका 7 बजेदेखि हुन्छ, 7 बजेदेखि 9 बजेसम्म हुन्छ। त्यसै गरी हजुरहरूले स्क्रिनमा देखेको नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गरेर वाट्सएप, भाइबर मार्फत अथवा डाइरेक्ट फेसबुक मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। यहाँहरूको क्लास टाइम बेलुका 7 बजेदेखि 9 बजेसम्म हुनेछ।